हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
थुक्क मुखमा आएर यहाँ आएर कप्ल्याक्क खाने बेला उत झऱ्यो 20 लाख रुपियाँ।
20 लाख? 10 लाख पाउँथ्यो भने होइन?
त नबोल, त किन बोल्नु पर्यो? हेर त म त अनुहार पनि हेर्न मन लाग्छ छैन।
मैले नै निकालेर फाल्दा जस्तो गरेर मलाई थर्काउँदो रहेछ बा।
यसकाले टाउको साउको चाहिँ पानीमा अहिले चोबाले दिन्छ नि थाहा पाउँछ। तँलाई चाहिँ बच्चा हेर्न धराल राखेपछि कहाँ कहाँ हेरेर थिइस् तैँले? के हेरेर बसेको थिइस्?
मैले जा भनेर पठाएको त अनि हेरेर बस्या त, ढुकेर बस्या त हो नि।
तँ नबोले, तँ नबोल, तेरा चाहिँ अहिले म बङ्गारा झारिदिन्छु।
ए तिमीले बङ्गारा झारिन्जेल त म हेरेर बस्छु होला होइन? लाजको पसर हेर्न, अझ मुखमुखै लगाएको मसँग।
मुख के लागेको रे अहिले म दिन्छु।
ल ल ल देऊ त, ल छोएर देखाउ त ल, मैले कति नै भगाएको जस्तो अझ आएर बोल्दो रहेछ बढी बढी।
हेर त्यो पसलेले यो किन्ने बेला के भनेको थाहा छ? 10 होइन हजुर, तपाईँसँग ओरिजिनल यस्तै माला छ भने ल्याउनुहोस्, 20 तिर्छु रे। म त ल 10 बन्ने भयो, 20 लाख हुने भयो, घर बन्ने भयो, सबै भनेको यो मोरेर थुक्क तेरा।
मेरो दोष मात्रै देख्छौ होइन तिमीले? तिमीले त्यो नक्कली बनाउनु पर्थ्यो, अहिले राम्रोसँग राखेको भए पार पर्थ्यो।
यसको मुख हेर्न, यसको मुख चलेको तेरो चाहिँ तेरो मुख तेरा चाहिँ तँलाई त म त नि अहिले त के छोरी
ल छोड, चलाउँछु त के गर्छौ, चलाउँछु ल ल ल छोड। त्यो आफ्नो दोष देख्ने होइन हो, आफ्नो दोष तिमीले त
यसलाई त मारिदिन्छु। हान्छेस्, हान्छेस्, हान्छेस् अझै, ओइ मलाई हान्छेस्, मलाई हान्छेस्
बढी हुन्छौ, आजैबाट होइन तिमीलाई म पछार्छु। लाजको पसारो के भन्छु।
तेरा त अझै के भन्छेस्, के भन्छेस्?
कति मैले नै भगा जस्तो कुरा गर्दो रहेछ बा यो केटाले त।
20 लाख रुपियाँ तँलाई चाहिँ हेर्न राखेपछि तँलाई हेर्न पर्दैन, तेरो आँखा कहाँ फुट्या थियो? टिकटक चलाएर बसेको थिइस्, रुन्छेस् अझै, हुन्छ जा।
मैले जानी जानी नै भगाएको जस्तो, मैले यही सुन्नलाई तिम्रो तत्तरमा सुन्नलाई मैले यहाँ तिमीसँग बिहा गरेको हो।
ओइ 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 हात हाल्छेस् बुढोलाई, हात हाल्छेस्।
अनि मैले हात होइन तिमीले म खुट्टा पनि हाल्छु।
ल ल ल, ओइ ओइ ओइ, हेर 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 हेर,
मैले भगाएको हो, बढी भन्छौ, अरू सँगसँगै तत्परमा लाग्दो रहेछ।
ओइ हेर,
यही सुन्नलाई तिमीसँग बिहा गरेको हो मैले।
यो केटीलाई त के
बढी हुँदो रहेछ धेरै। खोज खोज हालिदिउँ हालिदिउँ।
ओहो, बल्छी मामाले हार्नुभयो, माइजूले जित्नुभयो, बल्छी मामाले हार्नुभयो, दिदीले जित्नुभयो। ओहो।
ओ भेट्यो त।
मेरो भान्जी, आऊ आऊ आऊ।
के के अनेक थरी भनेर राजाको मौसम।
अब धेरै नरिसाउ न, 10 होइन 20 लाखको कुरो छ। त्यो माला खोइ, माला ल्याउ त।
मलाई त के थाहा त मलाई, अब अघि रिसको जोकमा काफाले काफाले खोज आफै। माला माला कस्तो बानी बेहोरा त कति रहेछ।
मामा भेटाउनु भयो माला?
माला त भेट्टाको भान्जी, तर कहाँ गयो भनेर अहिले खोज्दैछु म फेरि। अहिले एकछिन है भान्जी, यहाँ खुट्टुक्क झरेको थियो। ओए मोर,
खप्पर मोर किन हानेको मलाई? हेर है बल्छु।
त्यत्रो दुःख गरेर चाहिँ नि मैले ल्याएपछि राम्रोसँग जतन राख्नु पर्दैन। एकछिन है भान्जी, एकछिन।
जतनले राख्नको लागि त आफू पनि त मिठोसँग बोल्नु पर्यो नि त। ए
माला माला ए लौरो लौरो कहाँ?
ऊ मेरो माला भेटियो, मेरो माला भेटियो।
माला भेट्यो। कस्तो होला भान्जी त अनि। ल Welcome भान्जी।
Thank you मामा।
अब हाम्रो भान्जीले यो कहाँ गाडेको देखाउने कि नदेखाउने?
देखाउने।
साँच्ची तपाईँको साथी चाहिँ खोइ?
बाहिर बसिरहेछ।
ए, अनि तपाईँहरू त निकै दिन भयो त यो गाउँ घुम्न आउनुभएको।
अझै 2-3 महिना यसो बसौँ भनेर नि। यता कतै घर मिल्दैन? तपाईँकैमा बस्न मिल्दैन?
ए, हाम्रो घरमा?
बरु पैसै तिर्थ्यौँ नि।
म एकचोटि घरमा कुरा गर्छु नि त है। हाम्रो घर जाउँ न त अहिले।
कहाँ थियो भान्जी?
यो मैले रातो रातो पहेँलो पहेँलो ढुङ्गाबाट ल्यायो।
रातो पहेँलो अब सबै एउटै छ ढुङ्गा।
कि माइजू यहीँ ल्यायो। यहाँ यसरी गोपेको थियो अनि मैले लिएर गएँ।
यसरी गोपेको कहाँ हे मुनि?
अँ अँ, यही रातो पहेँलो ढुङ्गा मुनि गोपेको।
अनि यहाँको बालुवा चाहिँ कसले खन्यो त फेरि?
सबै यस्तै थियो पहिला।
ओए यहाँको बालुवा तिमीहरू लिएर गएको हो?
हो।
ए पक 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 पक। ए भान्जीलाई तिमी लिएर जाऊ। तिमीहरूले कहाँनिरबाट झिकेको यो बालुवा भन त?
अच्छा, कसो कहाँ हो? यहीँबाट झिक्यो नि।
देखिनस् त्यहाँ खने? तिमीहरूलाई यसरी बालुवा चाहिँ नि तिमीहरूले कसलाई सोधेर झिके?
अच्छा, तँलाई सोध्नु पर्थ्यो
ओए तिमीहरूलाई यो चाहिँ नि यो सबै खोलाको चाहिँ नि मेरो अधिकार हो, म होइन माछा मार्ने मान्छे।
भाइ। त माछा नागी हो भाइ, त बालुवाको नागी होइन नि।
ए बालुवाको होइन?
होइन।
बालुवाको होइन। तिमीहरू दुइटालाई म खोला दोहन गर्यो भनेर चाहिँ एउटा निवेदन दिएर अहिले भर्खर गएर चाहिँ नि गाउँपालिकामा उजुरी हालेर पुलिस ल्याएर समातिदिउँ।
के गरिस्?
हात हाल्छस्, हात हाल्छस्।
नाम लेखाएको छ तेरो, यहाँ नाम लेखाएको छ।
नाम साम होइन केटा। ओइ यसो गर, अब यो झगडा गरेर हुँदैन, यो बालुवा यस्तो गरेर हुँदैन।
के
हेरे ल हान त हान त हान त हान त, छोड छोड यो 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 पेन्सनको कुरो होइन।
हान्नु पर्दैन। पक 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 पेन्सन बाले भनेर लिएर जानु
ल ल ओइ यो दुइटा पोकाले, यो दुइटा पोकाले त्यहाँ हाल। मेरो खोलाको बालुवा हो यो, मेरो खोलाको बालुवा।
तेरो नाम लेखा छ, तेरो नाम लेखा छ।
ओइ नलैजा, ओइ त नलैजा,
आइज आइज, छोड्दे त, आइज, छोड्दे, उसलाई छोड्दे त, आइज आइज, त्यो।
यो बालुवा नलैजा, मेरो 10 लाख, मेरो 20 लाख। प्रभु भगवान् के गर्ने हो?
कहाँ टोलाएर बस भने पैसा कुरा गर्नु परेन। कति हो साउनी? चाहिने दिनको 1500।
1500 त होइन, 2000 गरिदिनु न।
हुन्छ हुन्छ।
ए हाम्रै घरमा त नौला नौला बाबुहरू पो देख्छु त, कस्तो के को 2-2 हजार के भन्नुभएछ?
उहाँहरू गाउँ घुम्न आउनु भयो अरे, अनि हाम्रो घरमा बस्ने कुरा गर्नुभयो। त्यही भएर मैले चाहिँ अब 1-1.5 महिनै बस्ने भनेपछि 2000 रुपियाँ भने बुवा।
ए आफ्नो घरमा आएका पाहुना त देउता समान हुन्छन् के रे बुहारी। अब 2-4 दिन मात्रै भए त पैसो नलिरहँदै हुन्थ्यो, के नै हुन्छ र त्यो पैसोले। अब 1-2 महिनै बस्ने भनेपछि 2000 ठिकै हो त, हुन्छ राखिदेऊ।
के हो? ए छोड दिदी छ।
कति छोटो भन्छ, हिँड्दै त छु नि।
ए के छ?
वाइ
कत्रो काम छ
तँलाई पिरो घोप्ट्याइदिएर मरिस गधा कुकुर, घर त आउलास् नि, तँलाई मैले जाने छ। हेर त ल, खाने पिठो टाउकोदेखि घप्लाकै पार्दैन हिँड्यो।
एक नम्बरको फटा रहेछ नि पेन्सन त। त्यो बल्छी त बालुवा लिन भनेर खोलामा हिँडेँ है, ल बालुवा लिन दिन भनेर खोला नै उसकै नाममा दर्ता आएर जस्तो क्या, बाँधेर म त साइडमा राखेर लिएर आएको।
त्यसले भनेर कहाँ हुन्छ होइन? त्यो कहाँको राजा महाराजा पऱ्यो, खोलाको बालुवा जसले लगे पनि हुन्छ। माछा पो त्यसले मार्न जानेछ, त्यसले मार्छ। हामीले पनि मार्न जाने भए हामी पनि मार्थ्यौँ। त्यो जस्तो बल्छी हाल्ने जाल हाल्ने परेन, हामी त बन्दुक हान्ने पर्यो। केही पऱ्यो भने आउला नि पेन्सन भए मलाई यस्तो चाहियो भनेर, त्यतिखेर त्यसलाई मैले जानेछु। मसला चाहिँ अलिक राम्रोसँग घोलै केटा हो। यताबाट पल्टा, यताबाट पल्टा। लु भयो भयो केटा हो, मसला बन्यो। लु त्यहाँ जम्मा गरेर लु ल्याउ त, यहाँ हालिहाल्नु पऱ्यो। तर जहिले टोइलेट बस्छु यसो उठ्ने बेला भङ्ग झ्यालमा जस्तो देखिन्छ, के भन्नु। ल उतै छ टोइलेटमा आऊ।
त्यो अर्को बाबुले त कति छिटो खानुहुँदो रहेछ भात।
अलि चाँडै खान्छ अनि अलि फास्ट छ त्यो मान्छे,
खाना कस्तो भयो कुन्नी?
अनि एकदम मिठो छ सानी। दिउँसोको चाउचाउ पनि मिठो, यो खाना फेरि त्यस्तै स्वादिलो, खाइरहँ जस्तो।
जिन्दगीमा कहिल्यै मिठो खान पाइएन। ल खा, आफै खा।
त्यस्तो मिठो त छैन होला, हजुरलाई चाहिँ मिठो लाग्यो होला नि।
होइन, साँच्चै मिठो छ भनेको।
ए तपाईँलाई मिठो लाग्यो?
मिठो लाग्यो।
यति खाना तपाईँलाई मिठो लाग्यो भनेपछि तपाईँ घरको खाना खानु पऱ्यो भने त लास्टै झुरै हुने रहेछ नि त।
ओइ केटा, ठिकै भन्छस् त पाहुनालाई।
होइन,
बाबु नरिसाउनु है, यो अलि बढी जिस्किन्छ क्या, त्यसो नगर त बाबु।
होइन,
जिस्का होइन, मैले साँच्चै भनेको।
नगर,
यस्तो खाना नि मिठो हुन्छ?
चुप्प लगाएर खा त, मिठो लागे खा, मिठो नलागे नखा। मिठो लाउनेले खान्छ नि त हो।
के खानु त मैले मिठो नलागे?
ए केटा हो, बलियो त भएको छ नि होइन?
चिन्तै नगर्नु नि पेन्सन भए, सुकिसकेपछि यही हम्मरले हान्यो भने पनि फुट्दैन। त्यस्तो बलियो बना।
ल यसलाई राम्ररी सम्म बनाए त्यसलाई।
हस् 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 पेन्सन हस्, बन्दैछ, बनि नै सक्यो अब।
ल अहिले म हो, ल ल ल यो सकेर तिमीहरू उता आऊ, म त्यहीँ तिमीहरूको हर हिसाब गरौँला है।
हस् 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 पेन्सन हस्।
ओए नमस्कार, कहाँ जानु त?
पिसाब आयो क्या?
ए केटाहरू चर्पीको ब्लक फेर्दैछ, चर्पी नजाने। ओए पिसाब लागेको ऊ बारीको कानतिर छ, बारीको कानतिर छ,
पिसाब फेर्नु त मिल्थ्यो होला क्या।
मिल्दैन क्या, बनाउँदैछ बाहिर जान भनेको मान्छे। कान यसलाई त यो घर वरिपरि पनि आउँदैन हुँदैन। केटाहरू खोलामा दुई बोरा बालुवा लिनु गएको, आफ्नै खोला जस्तो र लछार पछार पारेर पठायो।
ओइ ओइ हल्का रमाइलो।
ओ बल्छु, कस्तो झोक्राएर बसेको भने के भयो कुरो भन न।
नाचौँ अब म, नाचेर चाहिँ तिमीलाई राम्रो लाग्छ?
कस्तो होला है सिधा कुरा गर्दाखेरि त अह उसलाई त हुँदै हुँदैन, पच्दै पच्दैन। के भयो भन न।
के हुने, त्यहाँबाट हालेर लिएर गयो, लिएर गएपछि मैले त्यहाँ गएर हेरेको, हेर्दाखेरि ए सिमेन्टतिर प्लास्टर ए त्यो मसला बनाइरहेको छ, त्यहाँनिर चाहिँ त्यो घुमिरहेछ घुमिरहेछ घुमिरहेछ, उता टोइलेटमा के के भन्यो, जाँदाखेरि जानै दिएन। ल
मामा, म त हजुरहरूको गफै बुझ्दिनँ त।
भान्जी यस्तै कुरो त्यस्तै हुन्छ क्या, ठुलो मान्छे कुरा बुझिन्न। भान्जीको यो चाहिँ नि के भन्छ यो माला पाइहाल्यो अनि आनन्द छ चुकार।
आच्छी, मैले यहीँ छोडिदिनु भन्दा भन्दै आफै उठाएर लानुभयो थाल, आफै माझ्न लाग्नुभयो कि के हो?
आफूले खाएको जुठो थाल कसरी अरूलाई मजाउनु, मेरो फेरि त्यस्तो आदतै छैन चाहिने। अब त्यही भएर आफैले यसो माझिदिएको।
होइन, आफूले खाएको थाल त आफै माझे हुन्न।
म केटा मान्छेले थाल माझ्छ? मुख चलाउँदै रहेछ, मुखमा छिराइन्छु औँला नि थाहा पाउँछिस्।
ए त्यहाँ छोडिदिनु भए भए भइहाल्थ्यो नि, म आफै माझिहाल्थेँ नि।
अनि आउनुहोस्।
पर्दैन भन्दा भन्दै झन् म आफै माझिहाल्थेँ नि।
अब भने त मैले चाहिने मेरो आदतै यस्तै छ भनेर।
तर भाइलाई थाल माझेको चाहिँ साह्रै सुहाउँदो रहेछ। गोठमा खोले पकाउने ताउलो पनि छ, एकचोटि माझिदिने हो कि?
ओइ पाहुनालाई के भनेको यस्तो? यसको अलि जिस्किने बानी छ क्या बाबु।
तर जिस्की जिस्की साँच्चै भनेको मैले।
ज्वाइँ साहब, ओ ज्वाइँ साहब, ओ प्याकुलीजी, ओ हेलो।
ए डेभिडजी, के थियो होला?
अन्त के प्याकुलीजी, मेरो भान्जी र ज्वाइँहरू त पुरा डल्लै ट्राभलिङ हानिरह भन्ने सुनेको थिएँ होइन, कहिले चाहिँ फर्किने हो क्या?
हजुर, ट्राभलिङ? होइन, कहिले गए तिनीहरू ट्राभलिङ? कसले भन्यो तपाईँलाई?
ओ my moms, प्याकुलीजी पनि विभिन्न दिनै मजा लिने क्या, कसले भन्नु हो? मलाई खुद फोन गरेको डल्लै।
के खोलामा माछा मार्न गएको कुरालाई पनि ट्राभलिङ भन्न थाले तिनीहरूले? माछा मार्न गइरहेछन्?
माछा मार्न? ओ my moms, मलाई त डल्लै ढाँटिदिरहेको क्या भान्जी र भान्जी ज्वाइँले। अप्याक्स भयो नि आफ्नै मामालाई ढाँटिदिने, ट्राभलिङ भनेर माछा मार्न चल्दिने क्या अब।
ढाँट्या त हो नि तपाईँलाई। म उहाँ पिठो पिनेर बोकेर आउँदै थिएँ, खोलातिरबाट कुदेर आउँदै रहेछ, ड्वाङ्ग ठोकेर पिठो जति पोखेर सबै कस्तो बिजोग भयो। ट्राभलिङ भनेर लगाइदिएछ।
आम्बो, आज आएर आफ्नै भान्जी ज्वाइँले डल्लै मलाई ढाँटिदिरहेको क्या। किन ढाँट्नु पर्थ्यो यस्तो लुक्सले खाएको मान्छेलाई होइन? यो त लुक्सले खायो क्या। अब कुरा चाहिँ कन्फ्युज भइदियो क्या म अब।
कन्फ्युज भइदियो अरे, उसको आफ्नै बोली कन्फ्युज छ। के खालको भाषा हो त्यो? हप्याक्स भनेको छ, डल्लो भनेको छ। डल्लो त हामी यत्रोलाई डल्लो भन्छौँ, अझ भान्जी ज्वाइँले कन्फ्युज बनायो अरे।
जुन कामको लागि हो बस त्यही काम नभएपछि भाडा तिरी के बस्नु हो यो गाउँमा? जाउँ हेर्नुहोस्, 100% त बच्ची भेटिनँ कि के बसिरहनु?
बच्ची बच्ची भन्छेस्, माउ भेटियो त। दुई चार दिन मलाई काठमाडौँ जाउँ मन, अब माउ लिएर जानुपर्छ। बच्ची खोज्न आएको माउ।
उता 10-10 लाखको कुरो छ, यता यो 20 रुपियाँको चिया बेचेर कहिले उब्ला नि? यसको टाल यस्तो छ।
बल्छीको 10 लाखको मालामा झुन्डेर बसिरहेछ। बल्छीका बुढाबुढी अहिलेसम्म गाउँमा कतै छिसिक्क देखेको छुइनँ मैले। मलाई त त्यो बल्छीका बुढाबुढीले फेसबुकमा सूचना देखेर मालै बेचिसक्यो जस्तो लाग्छ।
बेचिसके भए त किन यसरी खोलाको बास बस्नु पर्थ्यो र? त्यत्रो विधि पैसा हुन्थ्यो, नोकर चाकर राखेर राजा रानी भएर बसिन्थ्यो नि।
महाराज की जय होस्, महाराज की जय होस्।
महाराज की जय होस्, महाराज की जय हो, महारानीको जय हो, महारानीको जय हो, महारानीको जय होस्, मुमा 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 महारानीको जय होस्।
उडायो सपना सबै उरीले।
मुसाले पनि हैरान खेलाएका के, यति भट्टमा यत्रो लिड कसरी खाने हो?
होइन हौ ल्याङ्ग्रे दाइ, नाङ्लोमा भट्ट फिजाएर चट्ट के गर्दै हुनुहुन्छ हौ?
के को चट्ट हुँदो? ल ल बसौँ त। के को चट्ट हुन्थ्यो, लिड परेछ यत्रो, यी टिप्दैछु।
ए होइन, मैले त एउटा कुरा पो सुनेको छु त नयाँ।
के कुरा हो र?
खै काठमाडौँबाट पाहुनाहरू ल्याएर राख्नु भएको छ अरे, को हुन् तिनीहरू?
ए ए ए ती बाबुहरू त्यो युट्युबमा भलक सलक बनाउने बाबुहरू रहेछन्। बुहारीका होटलमा चाहिँ खाजा खान आए बेला ल हामीलाई यसो घर चाहिएको थियो छ कतै भन्ने कुरा हुँदाखेरि बुहारीले हाम्रो घर छ त नि आउनुहोस्, अब दुई चार पैसो पनि हुन्छ क्या पेन्सन भाइ, ठिकै होइन र?
एकदम राम्रो है, यसलाई नै भन्छ आन्तरिक पर्यटन। अब हेर्नुहोस्, गाउँमा अब एकमतो छैन, अब भइदिया भए त मैले पहिले नै होमस्टे खोलौँ भनेकै हो।
कस्तो राम्रो हुन्थ्यो है। यी उहाँहरू नै हो बाबुहरू। ए बाबु, हाम्रो गाउँको लाउरे क्या पेन्सन भाइ।
ओहो नमस्कार।
नमस्कार।
नमस्कार है बाबु, नमस्कार। अब मलाई चाहिँ पेन्सन बा भन्छन् गाउँले सबैले, अब बाबुहरूले पनि पेन्सन बा भन्दा केही फरक पर्दैन। यो गाउँ चाहिँ झपक्क हालिदिनुहोस् है, विश्वमा जहाँ हेर्दा पनि गाउँ त चिनिनु पऱ्यो नि, कलिनु पऱ्यो नि, होइन र?
अब चिन्तै नलिनुहोस् न, हामी मजाले खिचिदिन्छौँ।
ल ल्याङ्ग्रे दाइ, अब यसो म गाउँतिर माथि जाउँ लागेको, अब तपाईँको पाहुना आएको छ भने सुनेको थिएँ, त्यही भएर छिर्यो, अहिले त लागेँ
ल ल अब यसो बाटो पर्दा चाहिँ पस्नु क्या पेन्सन भाइ है।
भइहाल्छ नि। ल है भाइ हो, अहिले म मासतिर लागेँ, रहँदा बस्दा भेट्दै गरौँ है त।
हस् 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 पेन्सन भयो, हस्।
ल।
अनि बाबुहरू कहाँ पुगेर आउनुभयो त?
यसो गाउँ डुलेर फोटो सोटो खिचौँ भनेर यसो खिचेर आइपुग्यो नि।
ल ल बसौँ बसौँ, पानी सानी खाऊँ।
हस् ल बसौँ बसौँ। ल
मेरो फोन त होइन त, कता बज्छ? आइ आइ आइ, यतातिर पो त बाबु, सजिलै बसौँ बा त्यता।
हेलो, को बोल्नु भएको?
अच्छा, स्वर त डेभिड बाबुको जस्तो छ, डेभिड बाबु होइन र?
हो, डेभिडै बोलेको हो कि? अन्त यो फोन तपाईँको हातमा कसरी पर्यो हौ बिग फादर?
मलाई के थाहा त, फोन कराएको कराए अर्यो, बुहारीको कोठा बजाएर छ अनि मैले उठाइदिएको बाबु।
अन्त कि बिग फादर, अहिले तपाईँले बोकिरहेको फोन छ नि मेरो ज्वाइँ साहबको हो कि?
ज्वाइँको फोन?
अनि अहिले हजुर कहाँ हुनुहुन्छ भन्नु त?
म घरै छु के रे, आउनु न त।
Okay, figure not there, David is here है बिग फादर। अन्त कि दायाँ बायाँ कहीँ केही नगरिकन बस्ने त्यहीँनिर हो, बाइक टु बाइकमा आइहाल्यो।
अच्छा, बल्छी बाबुको फोन भन्छन् त, कसरी भयो यस्तो?
फोन साटिएछ क्या ठुलो भए?
खोइ साटिएको हो कि कसो हो त मैले बुझिनँ बा।
हो त्यो फोटो सोटो भिडियो के छ यसो खोलेर हेर्नु न, चिनिहालिन्छ नि भने।
मलाई खोल्न आउने भयो पो। लौ त बाबुले खोलेर हेर्नु त।
खोइदिनु त यसरी ठुलो भए। यहाँ जाने, यो मोबाइल खोलेपछि ग्यालरी भन्ने हुन्छ, ग्यालरी भएपछि हुन्छ।
यो मोबाइलभित्र त के के हो नि हो नि, मलाई त केही थाहा हुन्न बाबु। मैले त त्यही फोन उठाउँछु हरियोबाट स्याट्ट गरेर, रातोले काट्छु, त्यस्तो उस्तो केही थाहा पाउन्न म।
ए फोटो हेर्नु त।
ल्याउनु त। ए अँ, डेभिडले बल्छीको फोन भनेर भन्थ्यो, बल्छीकै पो रहेछ त। बल्छीसित यो नानी को हो त नि फेरि?
ठुलुवा, यो बल्छी भनेको चाहिँ को?
हजुर, बल्छी भनेको हाम्रो गाममा यसो माछा साछा मार्छ, गतिलै केटो हो।
ओ हेलो बिग फादर, त्यो मोबाइल पाउँछ
किन छोड्नु परेको थियो र यहाँ?
किन कसरी के नभन्ने के, धेरै हप्याक्स गर्ने होइन है, भन्दैको छु नि फेरि।
के बोल्छ यो केटो? के हो त्यो हप्याक्स भनेको? सम्झाएर जात हो त्यसै।
अन्त के काहीँ नभएको बेमान छाउने, मेरो ज्वाइँसाको फोन डल्लै लुकाइदिने हो। एउटै गाउँको मान्छे भइसकेपछि त मैले फोन भेटेको छु भनेर फिर्ता दिनु पर्दैन। मलाई त अस्ति नै शङ्का लागिरहेको थियो कि भट्टीमा। अनि यो ज्वाइँलाई पनि के भएको, आफ्नो मोबाइलको पिरै छैन हौ। केटी मान्छे भएर नत्र बाइक टु बाइक सिक्किमको सोल्टा ल्याएर ठाउँको ठाउँ लेमिनेसन हानिदिन्थ्यो क्या।
बोस, के दारी चलाएर बसिरह? हामीले खोजेको बच्चाको फोटो त बल्छीसँग पो रहेछ त। के गर्ने अब? सबभन्दा पहिला त बल्छी भन्ने को खोज्नु पर्यो के।
मलाई थाहा छ त्यो बल्छीलाई कसरी खोज्ने। ठुलुवालाई भनेर त्यो हप्याक सोल्टी कहाँ बस्छ भनेर थाहा पाउनु पऱ्यो पहिला। त्यसले भन्छ बल्छी कहाँ बस्छ भनेर।
हो, सही कुरो।
ठुलुवा,
हजुर। ए
त्यहाँदेखि हामी भर्खरै गफ गरेर आयौँ कि
कोसित?
हामी दुईजना।
ए ए अँ
अनि यसो सोचेको अघि हाम्रो त्यो हप्याक्स भन्ने साथी थियो नि,
अँ
चाहिँ नि उसको बारेमा चाहिँ हामीले एउटा भिडियो बनाउने विचार गऱ्यौँ। अलिक खतरा लाग्यो क्या ऊ।
ए अँ
अनि
अनि उसको घर चाहिँ कता हो? घर पत्ता लगाउनु पऱ्यो रे।
ए त्यो डेभिड बाबुको हप्याक्स भन्नेको यताबाट सिधै जानु, सिधा गएपछि चोक अलिकति ठुलो बाटो आउँछ, तेर्पै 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 जानु, ठ्याक्कै त्यसैको घरमा पुगिन्छ।
हजुर हजुर,
ए, धेरै टाढा त छैन।
छैन छैन, जानु त गजबको भिडियो बनाइदिनु।
ए
त्यो हप्याक्स भनेको के रहेछ भनेर सोध्नु त।
ए ल हस्
हामी त्यसैलाई खोजेको।
ल
ल ल
हुन्छ, हामी त्यता गएर आउँछौँ नि त है ठुलबा।
ल ल।
ओहो my मस, माछा खाने टेना लिनै पर्दैन के, माछा मार्नेमा मेरो ज्वाइँ साहब नम्बर 1 हो क्या है। अनि अहिले चाहिँ ज्वाइँ साहब होइन, दिदीको भनाइअनुसार चाहिँ माछा मार्न खोलाहरूतिरै जानु भएको छ क्या। मामा is here, figure not there. ल एकछिन ल चल्दिउँ, फलो मी।
ल ल।
बुढो आएको थाहा हुँदैन, बुढो आएको थाहा हुँदैन, भोकाएर आएको होला, के खाने होला, कसो खाने होला, भोक लाग्यो होला, केही दिनुपर्छ भन्ने हुँदैन।
के गरेको सातो तान्दै गरी?
के घोपेर बस?
होइन तिम्रो पनि आफ्नै भट्टी हो त, पकाएर खाउ न, सक्दैन पकाएर खान?
ए तँ चाहिँ होटलको साउनी, मैले पकाएर दिनुपर्छ भनेर थुतुनो चलाउनु पर्छ। त्यति बनाउँदा त के मर्तिस कि तेरो डुडुलो पिडिकै भाँचिन्थ्यो।
अनि के तिम्रो चाहिँ डुडोला भाँचेको छ र? पकाएर खाउ न आफ्नै आफ्नै भाँडाकुँडाहरू छन्, चुलोहरू छ, बनाएर खाउ न आफै।
मलाई त के पकाएर दिन्थिस् त? तिमी डाँगाहरूलाई भए त दिन्थिस् होला नि।
तिमी जस्ता छुचा छन् तिनीहरू,
धेरै राम्रा तेरो लागि होइन, म त एकदम गाई गुज्रेको भइसकेँ होइन तेरो नजरमा।
तिमी त खत्तमै हो। मेरा पाहुनाहरू हेर कति राम्रा छन्, अनि यस्ता बेहोरा भएकोलाई मैले पकाएर दिनु पर्यो।
तेरो पाहुने मात्रै राम्रो भयो, तँलाई पनि इस तँलाई
दिन्छु पकाएर, इस पकाएर दिन्छु, आफै खाउ पकाएर, सक्दिनँ म। घरि घर आमासँग एउटा काम गर्नु छैन, बसो खायो।
मैले के काम गरिदिनु पर्यो तँलाई?
कस्तो के काम गर्नु पर्छ? दिनभरि घर बसेर हुन्छ, काम गर्नु पर्दैन? अनि दुनियाँका बुढाहरूले त काम गर्छ नि त।
केटा मान्छेले त्यस्तो केटीले गर्ने काम गर्छ? केटा मान्छे भएपछि केटाले गर्ने काम मात्रै गर्छ।
के रे, केटा मान्छे भएर काम गर्छन् रे? काम पनि केटा र केटीको हुन्छ? उहाँ हाम्रो घरमा बस्ने मान्छेले सबै काम गर्छ नि त।
ए त्यो केटाहरूले तँलाई काम गरेको मन पर्यो? त्यो केटाहरूले तँलाई काम गरेको मन पर्नुको कारण के हो? त्यो केटासँग लसपस छ क्या तेरो?
ए के थियो, के थियो? ल देख के थियो, के थियो, तिमीलाई त म के थियो
अरे मऱ्यो मान्छे मर्छ।
देखो के थियो।
आइया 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 मरे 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 मरे। आया मार्यो, ए बुढीले मार्यो।
आनन्द आयो होला नि अब त।
मेरो टाउको रिङ्गायो, मेरो टाउको रिङ्गायो। अब तेरो टाउको नफुटाइ कहाँ छोड्छु र म? तेरो टाउको फुटाइन भने म डिकुरा देवीको छोरै होइन। पक।
फुट्यो भने त 10 लाख भयो त, फेरि निकाल्ने कसरी? एउटा ट्र्याक्टरै ल्याएर चाहिँ नि यसको पाटै भत्काएर लैजाउँ कि क्या हो? 10 लाखमा 20,000 ट्र्याक्टरको 9,80,000 त बाँकी रह्यो नि त।
ओइ, मेरो टोयलेटभित्रबाट ढुङ्गा टिपेर त कहाँ जान लाग्यो?
यत्तिकै आएको थिएँ क्या।
त्यो ब्लक यहाँले ब्लक लिएर जान्छस्।
ढुङ्गा ल्याउनु न।
भए पर्दैन तँलाई यो ब्लक किन चाहियो? फुर्को यहाँबाट जा।
ए तेरिका ल्याउनु न त, म फालिदिन्छु, ल्याउनु।
नकर अहिले म अहिले कहाँ चाहिँबाट निकालेछ मेरो? ल त्यो केटाहरूलाई बल्ल बल्ल हात जोडेर पैसा दिएर तँलाई त म मार्छु आज। भागेर बाँचिस्, पक्राउँ तँलाई।
मेरो टाउको छचल्किरहेको छ अझै पनि। के छोड्छु र तँलाई म? मारेरै छोड्छु आज म।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.